हामी राजनीतिज्ञहरू जनतासित पनि सिन्सियर भएनौँ, हामी राजनीतिज्ञहरू विदेशी शक्तिहरूसित पनि सिन्सियर भएनौँ। उनीहरूको सबभन्दा ठुलो गुनासो त्यो छ, तिमीहरू सिन्सियर हौ जनताप्रति, जनताको काम राम्ररी गर र हामीहरूलाई झुक्क्याउने काम तिमीहरू नगर भनेर उनीहरूको सधैँ हामीहरूलाई भनिरहेका हुन्छ। तर हामीहरू आफ्नो इन्ट्रेस्टको निम्ति, कुर्सीमा बसिरहनको निम्ति हामीहरू गलत कदमहरू चलाइरहेका छौँ। अब तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, अब बन्ने सरकारहरूले ती गलत कुराहरूलाई प्राथमिकतामा राख्दैनन्, गलत काम गर्नेहरूलाई दण्डित गर्छ भन्ने कुरा पनि तपाईहरूलाई राख्न चाहन्छु। ढुक्क हुनुहोस् यसमा, हामी गर्छौँ, हामी सक्छौँ, हामीमा आत्मबल छ, हामीमा विश्वास छ। तर भनेर मात्रै हुँदैन। नेपाली कङ्ग्रेस र एमाले त भनेको थियो नि, सात बुँदे सम्झौता गर्यो, करप्सन हटाउँछु भन्यो, तपाईँको गुड गभर्नेन्स दिन्छु भन्यो, संविधान संशोधन गर्छु भन्यो, तर खोइ भएन त। संविधानको लागि तपाईँको आयोग त बनाइदिए भए हुन्थ्यो नि, पार्लियामेन्ट्री आयोग बनाइदिए भए हुन्थ्यो, बाहिरको आयोग बनाएको हुन्थ्यो, एउटा पूर्व न्यायाधीशको लिडरसिपमा एउटा आयोग बनाइदिएर अगाडि बढेको भए हुन्थ्यो। यसरी अब देश चल्दैन। हामीहरूले नेसन फर्स्ट, प्राथमिकतामा नेसनलाई राखेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी अगाडि बढ्छौँ। नेपालको भविष्य छ, नेपालको त्यो तपाईँको स्ट्राटेजिक लोकेसनले पनि भविष्य नेपालको उज्जवल छ भन्छु म। तर लिडरसिप त्यही डिटर्मिनेसनको साथ, आफ्नो इन्ट्रेस्टको लागि होइन, नेसनको इन्ट्रेस्टको लागि हेरेर, पार्टीको इन्ट्रेस्टबाट हुँदैन, अब नेसनको इन्ट्रेस्टको लागि हेरेर अगाडि बढ्यो भने पक्कै पनि नेपालको भविष्य उज्जवल छ भनेर भन्छु। र तपाईँहरूको यो साधारण सभामा मलाई आमन्त्रित गर्नुभयो, त्यसको लागि।